श्री गणेश भगवानको जय। नववर्ष विक्रम सम्वत 2083 साल वैशाखको 1 गतेको पावन दिनमा अङ्ग्रेजी समयअनुसार 2026 अप्रिल 14 तारिकको दिनमा हामीलाई नयाँ साल प्राप्त भएको छ। यस दिनका दिनमा यी केही शास्त्रीय कर्महरू गरेर अगाडि बढ्नाले हजुरहरूलाई सम्पूर्ण वर्षमा सुख, शान्ति, समृद्धि र अपार शुभताको प्राप्ति हुनेछ। त्यस्ता दिव्य कर्महरूको विषयमा म हजुरहरूलाई प्रतिवर्ष जानकारी दिन्छु। यस वर्ष हाम्रा वैशाख 1 गतेका दिनमा के कस्ता शुभ संयोगहरू प्राप्त हुनेछन् र यो समग्र वर्ष हाम्रा लागि कस्तो छ, के के योगहरू रहेका छन्, सम्पूर्ण जानकारी दिनका लागि नववर्षको जानकारी लिएर म उपस्थित भइसकेको छु। धर्मराज अर्याल। यस दिनका दिनमा उठेर हामीले के कस्ता शब्दहरू उच्चारण गर्नाले शुभ हुन्छ, कसरी उठ्नुपर्दछ, कहाँ कहाँ जानुपर्दछ, के के कर्म गर्नुपर्दछ र के के कर्म गर्न हुँदैन, जसले गर्दा हुन सक्ने अशुभताबाट भगवानले रक्षा गर्नुहुनेछ, सम्पूर्ण जानकारी बताउन गइराखेको छु। र सम्पूर्ण हाम्रा नेपाली भाषीहरू तथा विश्वभरि छरेर रहनुभएका वैदिक धर्मानुरागी महानुभावहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा यो नववर्ष विक्रम सम्वत 2083 साल तपाईँ हाम्रा लागि अत्यन्त शुभ रहोस्। सुख, शान्ति, समृद्धि तपाईँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, राष्ट्रमा र विश्वमा बढेर जाओस्, यही कामना गर्न चाहन्छु। र भर्खरै नवनिर्वाचित भएको छ नेपालमा सरकार, त्यसले पनि विकास र समृद्धिको यात्रालाई, सुख र शान्तिको यात्रालाई अगाडि बढाउन सकोस् र हाम्रो राष्ट्रले, यो विश्वले शान्तिको अनुभूति गरोस् र नेपाल राष्ट्रले विकास र समृद्धिको यात्रालाई द्रुत गतिमा अगाडि बढाउन सकोस् भन्दै राष्ट्रदेव पशुपतिनाथ भगवानले सम्पूर्ण नेपालीहरू तथा सम्पूर्ण विश्ववासीहरूको रक्षा गर्नुहोस् र सबैलाई सद्बुद्धि र सत्कल्याणको मार्ग प्रशस्त गर्नुहोस् भन्ने कामना गर्दै यो नववर्षले हामीमा सम्पूर्ण कुरामा नवीनता ल्याओस् र हाम्रा जीवनका दुर्बल पक्षहरू, समस्याहरू, दुःखहरू, कष्टहरू यो नववर्षले हटाएर सम्पूर्ण कुरामा हामीलाई उन्नति प्रगतिको मार्ग, सुस्वास्थ्य दीर्घायुको मार्ग प्रशस्त गरोस् भन्ने कामना गर्दै सम्पूर्ण हाम्रा दर्शक महानुभावहरू जो हाम्रो जिज्ञासा परिवारमा प्रारम्भका वर्षबाट जोडिनु भएको छ, उहाँहरूलाई साथमा सम्पूर्णलाई यो नववर्षको धेरै धेरै शुभकामना म धर्मराज अर्याल व्यक्त गर्न चाहन्छु। हाम्रो टिमको तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामीले नववर्ष भन्ने बित्तिकै जानिहालौँ, विक्रम सम्वत 2083 साल वैशाखको 1 गते यस वर्ष मङ्गलबारको पावन दिनका दिनमा प्राप्त भएको छ। अङ्ग्रेजी समयअनुसार 2026 अप्रिल 14 तारिकको दिनमा हामी सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरू, विशेष गरेर हामी नेपालीहरूले र हाम्रो विश्वमा झन्डा अलग छ, हाम्रो नववर्ष पनि विशेष वैदिक र वैज्ञानिक त्यस्तो नववर्ष हामी यस दिनका दिनमा मनाउन गइराखेका छौँ। चैत्र शुक्ल प्रतिपदा तिथिका दिनमा जुन बार पर्छ त्यसको यो सम्पूर्ण वर्षको राजा त्यही हुने हुँदा यस वर्ष बिहिबार परेको थियो। त्यस कारणले गर्दा यो सम्पूर्ण वर्षभरि बृहस्पति ग्रह यो वर्षको राजा हुनुहुनेछ भने मङ्गलबार वैशाख 1 गतेका दिनमा मङ्गलबार परेको कारणले गर्दा मङ्गल ग्रह यो वर्षको सम्पूर्ण राजा हुन जानुहुनेछ। सम्पूर्ण धार्मिक माहौल हुनेछ, उत्सवका माहौलहरू हुनेछन्, धान समृद्धि अन्नको पनि अभिवृद्धि भएर जानेछ, विद्वत वर्गहरूको सम्मान हुनेछ। यसको हामीले वार्षिक फल प्रस्तुत गरेका छौँ। यो समग्र वर्षमा राम्रो छ, तर अलिकति जनतामा त्यसै गरी आएर सम्पूर्णमा अलिकति रिस राग पनि वृद्धि हुन सक्ने त्यस किसिमको रौद्र नाम गरेको संवत्सर 54 संवत्सर हामीलाई यस वर्ष प्राप्त भएको छ। वैशाख 1 गतेका दिनमा वैशाख कृष्ण पक्षको द्वादशी तिथि हामीलाई प्राप्त भएको छ। यस दिनका दिनमा राति 9:32 हामीलाई द्वादशी तिथि प्राप्त हुनेछ। त्यस पछाडि त्रयोदशी तिथि लाग्नुहुनेछ भने शतभिषा नक्षत्र हामीलाई यस दिनका दिनमा प्राप्त हुनेछ। यस वर्षसम्म आइपुग्दाखेरि चार युगमध्ये यो युगमा अहिले कलियुग चलिराखेको छ। कलियुगमा पनि 5127 वर्ष व्यतीत भइसकेको अवस्था यस वर्षसम्म आइपुग्दा हामीलाई प्राप्त भएको छ। र यस दिनका दिनमा भगवान सूर्यले मेष राशिबाट मीन राशिसम्म भ्रमण गर्दै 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 चैत महिनाका दिनमा उहाँ चाहिँ मीन राशिमा हुनुहुन्थ्यो भने यो वैशाख 1 गतेका दिनमा उहाँले फेरि पुनः राशि सबै सकेर पुनः मेष राशिमा प्रवेश गर्ने पावन दिन भएको कारणले गर्दा यसलाई मेष सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति भनेर पनि हामीले यो पावन दिनलाई बुझ्ने गर्दछौँ भनेर भनेका छौँ। यस दिनका दिनमा बिहान 5:43 जाँदा नेपालमा सूर्योदय हुनुहुनेछ भने बेलुका 6 बजेर 27 मिनट जाँदाखेरि यस दिनका दिनमा सूर्यास्त हुन जानेछ। र यस वर्ष हामीलाई जेठ महिनामा अधिक मास, पुरुषोत्तम मास वा मलमास भनेर पनि बुझ्छौँ, त्यो हामीलाई प्राप्त हुन गएको छ। अब के कसरी अगाडि बढ्ने जसले गर्दा हामीलाई सर्वथोकबाट शुभताको प्राप्ति हुन्छ, अशुभताको नाश हुन्छ भन्दाखेरि भोलि नववर्ष आरम्भ हुँदैछ भने आजकै साँझमा के कस्ता कर्म गर्ने भन्ने भिडियो हामीले प्रस्तुत गरिसकेका छौँ। त्यो कर्मलाई श्रद्धा र विश्वासका साथ हजुरहरूले गरेर भगवानको नाम लिएर त्यस दिनका साँझमा अर्थात् चैतको 30 गते साँझका दिनमा हजुरहरू सुत्नुहोस् र वैशाख 1 गतेका दिनमा बिहान चाँडै गरेर उठ्नुहोस् र उठ्दाखेरि विशेष विचार पुर्याउनुहोला। सर्वप्रथम भगवानको कुन नाम लिने त? यो नववर्ष भनेको एउटा नवजीवन जस्तो पनि हो, बिहानी भनेको प्रत्येक दिनको सुरुवात भनेको एउटा जीवनको सुरुवात पनि हो। त्यसै कारणले गर्दा सर्वप्रथम प्रथम पूज्य भगवान श्री गणेशको हजुरहरूले नाम लिनुहोस्। ओम श्री गणेशाय नमः, श्री गणेश भगवानको जय भनेर हजुरहरूले मनै मनमा मुखबाट पहिलो शब्द श्री गणेशाय नमः, जय श्री गणेश भनेर हजुरहरूले नाम लिनुहोला। त्यस पछाडि आफूलाई सबैभन्दा प्रिय लाग्ने भगवान शिव हुन सक्नुहुन्छ, विष्णु हुन सक्नुहुन्छ, दुर्गा हुन सक्नुहुन्छ, हैन, सूर्य हुन सक्नुहुन्छ वा अन्य कुनै शनि आदि देवताका नाम हुन सक्छन्। आफ्ना प्रिय देवताको, आफ्ना प्रिय भगवानको हजुरहरूले नाम उच्चारण गर्नुहोस्। राधे राधे, जय श्री कृष्ण, जय श्री राम जस्ता हजुरहरूले शब्दको उच्चारण गर्न सक्नुहुन्छ। र उच्चारण गरिसके पछाडि हजुर पूर्वपट्टि फर्किन मिल्ने गरी वा उत्तरपट्टि फर्किन मिल्ने गरी आफ्नै बिस्तारामा चाकलमाडी लाएर बस्नुहोस्। र सर्वप्रथम के गर्नुहोस् भने यस दिनका दिनमा होइन, प्रत्येक दिन गर्ने कर्म हो, हामीले यसरी हात गरेर करदर्शन गर्नुपर्दछ भनेको छ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम, करमूले त गोविन्द पनि भनिन्छ, जे भने पनि भनेर हजुरले यसरी ढोक गरेर एक आपसमा रगटेर हे परमात्मा, हे माता सरस्वती, हे भगवती लक्ष्मी, हे भगवान नारायण, हे ब्रह्माजी, हामीलाई कल्याण गर्नुहोला, यो नववर्ष हाम्रा लागि मङ्गलदायक होस्, हाम्रो बुद्धिमा हजुरहरूको निवास होस् भनेर हामीले यसरी घोटेर आफ्नो मुखमा लगाउने कर्म गर्नुपर्दछ। र हजुरले आफ्नो नाकका यी सूर्य नाडी र चन्द्र नाडी हाम्रो हुन्छन्, कुन नाक बढी खुलेको छ, विशेष रूपमा हाम्रो दाहिने नाक खुल्ने गर्दछ। दाहिने नाक खुलेको छैन तबसम्म पनि हामी प्रतीक्षा गरौँ र सकभर दाहिने नाडी हामीले खोल्ने प्रयत्न गरेर सर्वप्रथम पहिलो पाउ हैन हामीले पृथ्वीमा दाहिने पाउ यस दिनका दिनमा राख्नु पर्दछ। र राख्दा राख्दै हजुरहरू शिरले भगवती पृथ्वीलाई, हे आमा, यो नववर्षको दिनमा यो प्रत्येक दिन म हजुरलाई उठेर यो पृथ्वीमा टेक्छु, मलाई क्षमा गर्नुहोला, मैले यो वर्षभरि जहाँ टेक्छु त्यहाँ शुभ होस्, मेरा चरणहरू यो पृथ्वीमा कल्याणकारी रहून् भनेर यो विक्रम सम्वत 2083 सालमा भगवती पृथ्वीलाई प्रणाम गर्नु। ओम पृथिव्यै नमः भन्दै हजुरले चाहिँ यस दिनका दिनमा प्रणाम गर्नुपर्दछ। समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तोभ्यम पादस्पर्शम क्षमस्व मे भनेर पृथ्वीलाई यस दिनका दिनमा हजुरले ढोग्नुपर्दछ। र यो वैशाख महिना हो, वैशाख महिनामा स्नानको असाध्यै ठुलो महिमा छ र मङ्गलबारको दिनमा प्राप्त भएको छ। त्यस कारणले गर्दा भगवान श्री गणेशको स्मरण गर्दै, भगवान श्रीमन नारायणको स्मरण गर्दै नजिकको ताल तलैया गङ्गाजी आदि देवघाट आदि तीर्थहरू त्रिशुली कहीँ पनि के भनिन्छ वैशाख महिनामा कुनै पनि जलमा तीर्थमा चाहिँ गङ्गाको वास हुन्छ भने त्यस कारणले गर्दा उहाँहरूको स्मरण गर्दै हजुरहरूले विशेष रूपमा जौ तिल कुशहरू मिलाएर फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले आज सङ्कल्पपूर्वक वैशाखको स्नान गर्दछु, सङ्क्रान्तिको स्नान गर्दछु भन्दै होइन अत्यन्त शुभ चिताउँदै हजुरहरूले यस दिनका दिनमा स्नान गर्नु र कालो र निलो वस्त्र छोडेर अन्य वस्त्रहरू होइन सौभाग्यवती नारीहरूले रातो, पुरुषहरूले पनि राता पहेँला खालका वस्त्रहरू यस दिनका दिनमा हामीले धारण गर्नुपर्दछ। र यस दिनका दिनमा मैले अगाडि पनि भने जसरी दिन व्यतीत गरिन्छ त्यस्तै हामीलाई चाहिँ सम्पूर्ण वर्ष प्राप्त हुन्छ भनेको कारणले गर्दा सबैभन्दा शुभ कर्म भनेको धार्मिक कार्यमा जोडिनु, सत्कार्यमा जोडिनु राम्रो हुन्छ। र मेष राशिमा सूर्य प्रवेश गर्नुभएको छ, सङ्क्रान्तिको दिन छ, त्यस कारणले गर्दा मेष राशिमा भगवान सूर्य असाध्यै उच्च हुने गर्नुहुन्छ, उच्च मनोबल प्रदान गर्नेवाला उच्चको मानिनुहुन्छ। त्यस कारणले गर्दा भगवान सूर्यलाई हामीले अर्घ बनाएर सूर्य भगवानलाई अर्घ दिने, गुरु मन्त्रको जप गर्ने कर्महरू गर्नुपर्दछ। र यस दिनका दिनमा आफ्ना पूजा मन्दिरहरूमा विशेष भगवानको पूजा आराधना गर्ने, भगवान नारायणको, भगवान शङ्करको, माता दुर्गाको, आफ्ना आफ्ना इष्टदेवको यस दिनका दिनमा पूजा आराधना, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नुपर्दछ। र भगवान सूर्यलाई विशेष अर्घ प्रदान गरेर हे परमात्मा हामीलाई यो वर्षभरि हजुरको आशीर्वाद प्राप्त होस्, उच्च मनोबल प्राप्त होस् भनेर प्रार्थना गर्नुपर्दछ। र यस दिनका दिनमा संक्रान्ति परेर कतिपयले शान्ति गर्नुपर्ने पनि हुन्छ। संक्रान्ति परे कसलाई परेको छ आफ्नो नामबाट जान्नुहोस् भनेर हामीले अगाडि प्रस्तुत गरिसकेका छौँ। त्यसलाई हेरेर संक्रान्तिका शान्तिका उपायहरू हामीले गर्नु र यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र यस दिनका दिनमा शुभ कर्म भनेको आफ्ना कुलपितृलाई सम्झिने, आफ्ना नाग नागिनाहरूलाई सम्झिने, आफ्ना नजिकका देवालयहरू, शक्तिपीठहरूमा, गङ्गादीमा, तीर्थहरूमा जानु असाध्यै राम्रो। दुखी, गरिब, अनाथ, असहायहरूका लागि दान, पुण्य, सेवा जस्ता कर्महरू गर्नुपर्दछ। र यस दिनका दिनमा हामीले विवाह जस्ता ठुला ठुला योजनाहरू बनाउने, घरमा छलफल गर्नु हुँदैन, जसले गर्दा हैन मनस्थिति बिग्रिन सक्छ। त्यस्ता कर्महरू नगर्नु। यस दिनका दिनमा शान्त रहने, रङ्ग रमाइलो गर्ने, मिठो चोखो दिने, व्रत धारण गर्नु पनि राम्रो हुन्छ। हेर्नुहोस् हैन, यस दिनका दिनमा शुद्धता राख्ने, हिंसा नगर्ने, कसैलाई मारकाट नगर्ने, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नु असाध्यै राम्रो हुनुहुन्छ। विवाह जस्ता कुराहरू मुचुल्काहरू नउठाउने, मुद्दा मामिलाका कुरा नगर्ने, नरिसाउने, यस्ता कर्महरू गर्नुपर्दछ। र यस दिनका दिनमा हामीले भजन, कीर्तन, सत्सङ्ग, पाठ पारायण गर्ने, त्यसपछि आएर केही कुराहरू छोड्न चाहनुहुन्छ भने आजका दिनबाट खान्न भनेर सङ्कल्प गरेर पनि हजुरहरू यस दिनका दिनमा अगाडि बढ्नाले हामीलाई विशेष शुभताको प्राप्ति हुने गर्दछ भनेको छ। र यस दिनका दिनमा हजुरहरूले दिनभरि जति सक्दो शुभता गरेर, केही कुराहरू बाँडेर, सेवा गरेर, मन्दिरहरूमा पनि पूजापाठ, दर्शन आदि कर्महरू गरेर गर्नु, मिठाई मिष्टान्नहरू सबैलाई बाँड्नु कर्म गर्नुपर्दछ। र यस दिनका दिनमा महाकाली, महालक्ष्मी, महासरस्वतीलाई सम्झेर हामीले बेलुकामा पनि पूजा आराधना मन्दिरमा गर्ने, धूप दीप नैवेद्य गर्ने। र यो पावन दिन भएको कारणले गर्दाखेरि हामीले घरमा पनि झिलिमिलीहरू धेरै बाल्ने, बत्तीहरू धेरै बाल्ने हैन, विशेष सावधानीका साथमा बालेर सर्वत्र हर्ष उल्लास गर्नुपर्दछ। हामी सम्पूर्ण नेपालीहरू धेरै भाग्यमानी छौँ, जसले अत्यन्त शास्त्रीय र सम्पूर्ण वैज्ञानिक नववर्ष मनाउने गर्दछौँ। हेर्नुहोस् त कति ठुलो ऊर्जा छ, प्रकृतिले पनि आफूलाई हरियाली बनाएको हुन्छ यो बेलामा हैन। अरूको जस्तो जताततै हिउँ परेर पातहरू झरेर नाङ्गै भएको दिनलाई हामीले चाहिँ नववर्ष मान्दैनौँ। हाम्रो त सर्वत्र प्रकृतिले पनि नववधु जस्तै आफूलाई श्रृङ्गार गरेको छ, सर्वत्र फुलहरू खेलिराखेका छन्, न त जाडो छ न त गर्मी छ। त्यस्तो पावन दिन वैशाख 1 गते हामीले नववर्षको रूपमा नेपालीहरूले मनाउँछौँ, जो अत्यन्त वैज्ञानिक छ। यसै दिनका दिनमा सिराहाको लहानमा एउटा विशेष सलहेस नाम गरेको फुल फुल्ने गर्दछ, अरू दिन फुल्दैन। हेर्नुहोस् त त्यस दिनका दिनमा, यस कारण यो दिनका दिनमा विशेष ऊर्जा छ। सूर्यले ज्योतिषशास्त्र अनुसार पनि 1 देखि 12वटा राशि भ्याएर फेरि एक अङ्कमा फर्किनुहुन्छ। त्यस कारणले गर्दा वैज्ञानिक छ, हरेक दृष्टिकोणबाट वैज्ञानिक नववर्ष हामीले हर्षोल्लासका साथमा भजन, कीर्तन, सत्सङ्ग, घुमघाम, नयाँ नयाँ ठाउँमा जाने, नयाँ नयाँ उपहारहरू दिने, बाँड्ने, एकाअर्कालाई शुभकामना दिने, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। कसैसँग वैर मनस्यता शत्रुता भएको थियो भने शत्रुलाई हामीले शत्रुतालाई त्यागेर आजबाट मिलौँ है, मबाट केही गल्ती भएको भए मलाई क्षमा गर्नुहोस् है भनेर यसरी हामी अगाडि बढ्ने, एकाअर्काका मनोमालिन्यतालाई हटाएर अगाडि बढ्ने यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नाले हामीलाई सम्पूर्ण वर्षमा विशेष शुभताको प्राप्ति हुन जानेछ। मङ्गलबारको दिनको यो नववर्षको सुरुवात हाम्रा लागि केही कठिन परिस्थिति हुन सक्छन्। आफ्नो वाणीमा, व्यवहारमा, आफ्नो भावनामा विशेष नियन्त्रण गरेर यो वर्षभरि अगाडि बढ्नुहोला, रिसमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। र हामीले 12वटै राशिको राशिफल हजुरहरूलाई यो वर्षको प्रदान गरिसकेका छौँ, प्रस्तुत गरेका छौँ, हेरेर अगाडि बढ्नुहोला भन्दै मैले बताएका सम्पूर्ण शुभ फलहरू र मैले बताएका सम्पूर्ण कर्महरू यथाशक्य यथासम्भव गर्नुहोस् र मैले बताएका सम्पूर्ण शुभ फलहरू हजुरलाई प्राप्त हुन् भन्ने भगवानसँग कामना गर्दै, राष्ट्रदेव पशुपतिनाथ भगवानले हजुरहरूको रक्षा गर्नुहोस् भन्ने कामना गर्दै पुनश्च सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई नववर्षको धेरै धेरै शुभकामना व्यक्त गर्दै यस भिडियोबाट बिदा लिन अनुमति दिनुहोस्। र हामीले यस्तै गरी नववर्ष विक्रम सम्वत 2083 सालमा पनि हजुरहरू समक्ष कार्यक्रमहरू प्रस्तुत गर्न सकौँ, हजुरहरूको सेवा गर्न सकौँ, हजुरहरूलाई यो भगवत मार्ग प्रशस्त गर्ने क्षमता अवस्था र हजुरहरूको माया प्रेम सद्भावना हामीलाई प्राप्त भइराखोस् भन्ने यही कामनाका साथमा यस भिडियोबाट बिदा लिन अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण, श्री गणेश भगवानको जय।